कहिले नगर्ने अनि आफ्नो बाबु मम्मीको मान्ने र हाम्रो बाबु मम्मीले नि, हाम्रो मम्मीले नि सानोमा बिहा गर्नुहुन्थ्यो, मलाई भन्नुहुन्थ्यो कि सानोमा बिहा गर्नुहुन्न। मैले यो फिल्मबाट हेरेर थाहा पाएको।
अब अरू पछि आउने भाइ बहिनीलाई तिमीले के भन्न चाहन्छौ?
कि कहिले पनि आफ्नो बाबु मम्मीले भनेको नटार्ने, कि सधैँ आफ्नो बाबु मम्मीले भनेको मान्ने, कहिले बालविवाह नगर्ने।
नमस्कार, मेरो नाम चाहिँ विद्या खत्री हो। म चाहिँ कक्षा 9 मा पढ्छु। र मैले आज यो फिल्म हेरेर धेरै कुराहरू बुझेँ, बालविवाह गर्नु हुँदो रहेछ भन्ने पनि बुझेँ। सानै उमेरमा मतलब लभ म्यारेज गर्नु हुँदो रहेछ भन्ने पनि बुझेँ।
अब लभ गर्ने कि नगर्ने?
होइन, लभ त छैन भयो नि, गर्नु हुँदो रहेछ भन्ने बुझ्यो नि त होइन। सबै धेरै कुराहरू बुझ्यो।
अब पछि आउने भाइ बहिनीलाई तिमीले के भन्न चाहन्छौ यो फिल्म हेरेर?
भाइ बहिनीहरूलाई
सानो उमेरमा बिहे गर्नु हुँदैन।
हजुर, सानो उमेरमा बिहे गर्नु हुँदैन, पढ्नुपर्छ ध्यान दिएर भन्छु। सबैलाई एकदम मान सम्मान गरेर राख्छु। सानो फिल्म राम्रोसँग हेर्ने, मैले हेरेँ, सबैजनाले हेर्नुभयो। अझै पनि अरूले नबुझे पनि फेरि दोहोऱ्याइ हेरिदिनु होला, यही भन्न चाहन्छु।
सम्पूर्णमा नमस्ते, म कृष्ण प्रसाद रेग्मी, यस विद्यालयको प्रहर। आज हामीले एउटा फिल्म हेर्ने अवसर पायौँ। म सुरुमा त यो फिल्मप्रति एकदमै हाम्रो यही विद्यालयको पूर्व विद्यार्थीले निर्माण गरेको फिल्म हेर्न पाउँदा विद्यालय र त्यो विद्यार्थी भाइ है, पूर्व विद्यार्थी भाइप्रति साह्रै आभारी छु। र मलाई बिच बिचमा 4-5 झोक्का रुन मन लाग्यो। फिल्मले छोयो, रुन मन लाग्यो, तर विद्यार्थी भाइ बहिनीको अनुहार हेर्दै गर्दा यति सानो भाइ बहिनी त रोएको छैन भनेपछि म कसरी रुने भनेर मैले भित्रैबाट रोकेँ, आँसु झर्न त दिइनँ। धेरै वर्ष पहिला, झन्डै 20 वर्ष पहिला, 30 वर्ष पहिला हाम्रो समाज वास्तवमै जे आज जुना फिल्ममा देख्यौँ त्यही अवस्थामा थियो। त्यसै गरी धेरै हाम्रा चेलीबेटीहरू, आमा दिदीबहिनीहरूले ज्यान पनि गुमाउनु भयो। बालविवाह कहाँसम्मको वास्तविकता फिल्मले देखायो भने सामान्य मेन्सुरेसन नहुँदै विवाह गरेर जल खान पाइयो भने आफू मरेपछि स्वर्गमा गइन्छ भन्ने खालको भावनाबाट यहाँ विवाहलाई त्यो अवस्थामा देखाएर चेलीको अन्तिममा जीवन गएको कुरा हेऱ्यौँ। यसले यो हाम्रो वास्तविक समाजको मर्मस्पर्शी घटनालाई जस्ताको तस्तै छर्लङ्ग पारेको छ। यसका लागि अब यो निर्माता समूहलाई धेरै धेरै घरमै जाँदा ती बाबा आमासँग जोडिएका कुरा, पूर्व ती हाम्रा हजुरआमा आमाहरूको व्यथालाई देख्दा साह्रै साह्रै भाव विह्वल हुन बाध्य बनायो फिल्मले। यो फिल्मको सफलताको शुभकामना दिन्छु। धन्यवाद।